नमस्कार प्रिय महोदय, जय श्री कृष्ण, जय श्री राधे राधे। यसपालिको कृष्ण जन्माष्टमीमा कुन राशिका जातकले भगवान श्री कृष्णको कुन मन्त्र जप्ने त? राशि अनुसार पनि मन्त्र जप्न सकिन्छ मेरो प्रिय महोदय। भगवान श्री कृष्णको शुभाशिष प्राप्त गर्नका लागि, भगवान श्री कृष्णबाट कृपा प्राप्तिका लागि श्री कृष्ण जन्माष्टमीका दिन हामीले गर्न सक्ने महत्त्वपूर्ण कार्यमध्ये एउटा कार्य भनेको मन्त्र जप हो। भगवान श्री कृष्णको जन्मोत्सवका रूपमा धुमधामका साथ मनाइने कृष्ण जन्माष्टमी भाद्र 10 गते परेको छ। भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिका दिन भगवान श्री विष्णुका अवतार श्री कृष्णको यो धरतीमा जन्म भएको किंवदन्ती छ। हरेक वर्ष जस्तै यस वर्ष पनि धुमधामका साथ यो दिनलाई एउटा विशेष चाडका रूपमा, विशेष पर्वका रूपमा, विशेष उत्सवका रूपमा मनाइने भएको कारणले घर तथा मन्दिरको सजावट विशेष तरिकाले हामीले गर्ने गर्छौँ कि कृष्णको भव्य स्वागत। देशभरमा जति पनि कृष्ण मन्दिरहरू छन्, हैन, धामहरू छन्, त्यहाँ विशेष कार्यक्रमहरूको आयोजना त भइहाल्छ नै। मध्यरातको 12 बजे कृष्ण जन्मने भएको कारणले कृष्णका भक्तहरूले यो दिन पूर्ण सात्विक रहेर कृष्ण कन्हैयाको भक्तिमा तल्लीन रहेर रातको 12 बजे विधिपूर्वक पूजा अर्चना गर्ने गर्दछन्। यी कुराहरू मैले अगाडिको भिडियोमा पनि तपाईलाई बताइसकेको छु। यो दिन व्रत पूजा पाठ गरि नै हालिन्छ। यसका अतिरिक्त हामीले आफ्नो राशि अनुसारको मन्त्र जप गर्नाले पनि लड्डु गोपाल कृष्णबाट विशेष कृपा प्राप्त हुने भएको कारणले कृष्ण जन्माष्टमीका दिन कुन राशिका जातकले कुन मन्त्र जप्ने त भन्ने सवालमा म तपाईलाई यो मन्त्र राशि अनुसारको मन्त्र दिन गइरहेको छु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। आउनुस् मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा लगेर म भिडियो सुरु अन्त गर्नेछु। पहिलो राशि मेष राशि। मेष राशिका जातकले कृष्ण जन्माष्टमी अर्थात् भाद्र 10 गतेका दिन बिहानै उठ्ने, स्नान आदिबाट निवृत्त हुने, कृष्ण मन्दिरमा फूल प्रसाद अक्षता लिएर जाने र विधिवत पूजासँगै तपाई मेष राशिवालाले ओम कमलनाथाय नमः, ओम कमलनाथाय नमः यो मन्त्र 108 पटक जप गर्नुहोला। सक्नुहुन्छ भने दिनभर व्रत बस्नुहोस्, नसके पूर्ण सात्विक रहेर भोजन गरेर आफ्नो काममा लाग्नुहोस्। यो मन्त्र चाहिँ जति सक्दो धेरै जप्नुहोला। दिनभरि फुर्सद भइहाल्यो कि तपाईँले यो मन्त्र जप्ने गर्दा पनि हुन्छ। बिहान 108 पटक जप्ने है। वृष राशिको कुरा गरौँ। वृष राशिका जातकले कृष्ण जन्माष्टमीका दिन कृष्ण स्तोत्र वा कृष्ण अष्टकको पाठ गर्नु सबैभन्दा उत्तम भनेको छ है। वासुदेव सुतम देव कंस चारुणमर्दनम देवकी परमानन्दम कृष्ण वन्दे जगद्गुरुम। यो श्लोक अलि लामो छ हैन। कृष्ण अष्टकको पाठ गर्ने हो तपाईले। मैले अलिकति उठान मात्रै यहाँ गरेको हुँ। शुद्ध मनले कृष्णको पूजा पाठ र व्रत गर्नुहोला र तपाईले कृष्ण अष्टकको पाठ गर्नुहोला यदि तपाईको राशि वृष हो भने है। र शुद्ध मनले कृष्णको पूजा पाठ र व्रतसँगै तपाईले पाठ गरेको यो कृष्ण अष्टकबाट तपाईलाई जीवनका धेरै कष्टहरूमा, धेरै समस्याहरूमा साथ उहाँको रहनेछ र तपाईलाई लाभ मिल्नेछ। मिथुन राशिको कुरा गर्दा मिथुन राशिले श्रीकृष्ण जन्माष्टमीका दिन जप्ने मन्त्र भनेको ओम गोविन्दाय नमः। यही मन्त्र तपाईले जप गर्नुहोला यदि तपाईको राशि मिथुन हो भने ओम गोविन्दाय नमः, ओम गोविन्दाय नमः यो मन्त्र तपाईले जप गर्नुहोला है। अब कर्कट राशिको पालो। कर्कट राशि तपाईको हो भने कर्कट राशिका जातकले यो भाद्र 10 गतेका दिन कृष्ण जन्माष्टमीका दिन हैन व्रत सम्भव भएसम्म व्रत बस्नुहोस् हैन। रातको 12 बजेसम्म व्रत बस्नुपर्ने भए हुनाले अलिकति बढी ध्यान हुन्छ, अलिकति बढी साधना हैन, अलिकति बढी कष्ट सहन तयार रहनुपर्छ तपाईँ हैन। किनभने जब श्रीकृष्णको जन्म हुन्छ अनि मात्रै तपाईले व्रत समापन गर्ने हो। सम्भव हुन्छ भने यो गर्नुहोस् हैन, सकिँदैन, भ्याइँदैन अथवा अनुकूल रहँदैन भने तपाईले यो दिन बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने हैन, अब सफा वस्त्र धारण गर्ने, कृष्ण मन्दिरमा जाने हैन र राधाष्टकको पाठ गर्ने। यदि मन्दिर जान भ्याइँदैन भने घरमै भए पनि तपाईले राधाष्टकको जाप गर्नुपर्छ।
श्री राधाष्टक पनि भनिन्छ यसलाई, जे भने पनि एउटै कुरा हो। राधाष्टकको पाठ गर्न नभुल्नुहोला। धार्मिक पुस्तक अथवा स्टेसनरीमा तपाईले माग्नुभयो भने यो सजिलै पाउन सक्नुहुन्छ, हैन, सानो किताब हुन्छ, ल्याउनुहोला। अब पालो सिंह राशिको। सिंह राशिका जातकले श्री कृष्ण जन्माष्टमीका दिन ओम कोटि सूर्य सम्प्रभाय नमः, ओम कोटि सूर्य सम्प्रभाय नमः, ओम कोटि सूर्य सम्प्रभाय नमः यो मन्त्रको जप गर्नु तपाईका लागि सबैभन्दा उत्तम हुनेछ। बिहानै उठ्ने, स्नान आदिबाट निवृत्त हुने, सफा वस्त्र धारण गर्ने, कृष्ण मन्दिरमा जाने, विधिवत तरिकाले पूजा प्रार्थना गर्ने, त्यहीँ बसेर तपाईले यो मन्त्र 108 पटक जप्ने र दिनभर सम्भव भएसम्म जति सक्दो धेरै यो मन्त्रको जप गर्नाले तपाईलाई भगवान श्री कृष्णको कृपा प्राप्त हुनेछ। कन्या राशिको पालो। यदि तपाईको राशि कन्या हो भने कृष्ण जन्माष्टमीका दिन कन्या राशिका जातकले बाल गोपाल स्वरूपको स्मरण गरी ओम देवकी नन्दनाय नमः, ओम देवकी नन्दनाय नमः, ओम देवकी नन्दनाय नमः यो मन्त्र 108 बार जप गर्नुहोला। कसरी जप्ने? बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, कृष्ण मन्दिरमा जाने, पूजा विधिवत पूजा प्रार्थना गर्ने, त्यहीँ बसेर यो मन्त्र जाप गर्ने, अथवा सम्भव हुँदैन भने पनि घरमै बसेर भए पनि कृष्णको पूजासँगै यो कार्य गर्नुहोला र दिनभर जति सक्दो धेरै तपाईले यो मन्त्र जाप गर्नुहोला। पालो अब तुला राशिको। तुला राशिका जातकले कृष्ण जन्माष्टमीका दिन ओम लीलाधराय नमः, ओम लीलाधराय नमः को मन्त्र जप गर्नुहोला। मन्दिरमा गएर गर्ने हो भने 108 पटक जप गर्नुहोस् तथा दिनभर यो मन्त्र जप तपाईका लागि महत्त्वपूर्ण साबित हुन सक्छ। पालो वृश्चिक राशिको। तपाईको राशि वृश्चिक हो भने वृश्चिक राशिका जातकले कृष्णको बराह रूपको स्मरण गर्नु सर्वोत्तम भन्छ शास्त्रले। ओम बराह नमः, ओम बराह नमः यो मन्त्र जप तपाईका लागि महत्त्वपूर्ण हुन्छ। धनुराशि तपाईको हो भने यो दिनमा ओम जगत गुरुवे नमः, ओम जगत गुरुवे नमः, ओम जगत गुरुवे नमः यो मन्त्र तपाईले 108 बार जप्नुहोला। बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, मन्दिर जाने, कृष्ण भगवानको विधिवत तरिकाले पूजा गर्ने, त्यहीँ बसेर 108 पटक जप गर्ने र दिनभर जति सक्दो धेरै यो मन्त्रको जप गर्नु तपाईका लागि उत्तम हुनेछ मेरो प्रिय महोदय। मकर राशिको पालो। तपाईको राशि मकर हो भने भाद्र 10 गते पर्न गएको श्री कृष्ण जन्माष्टमीमा ओम पूतना जीविता हराय नमः, ओम पूतना जीविता हरे नमः यो मन्त्र जप गर्नुहोला। ओम पूतना जीविता हरे नमः यो मन्त्रको जप तपाईका लागि मकर राशिका लागि उत्तम भनेर शास्त्रमा उल्लेख गरेको छ। कुम्भ राशिको पालो। कुम्भ राशिका जातकले यो उत्सव, यो पर्व, यो विशेष दिनमा ओम दया निधाय नमः, ओम दया निधाय नमः, ओम दया निधाय नमः यो मन्त्रको जप तपाईका लागि सबैभन्दा उत्तम हुन्छ। राशि अनुसार श्री कृष्ण जन्माष्टमीका दिन तपाईले यो मन्त्र जप गर्नु है। अब अर्को राशिको पालो। अर्को राशि यानि कि मीन राशिको कुरा गरौँ। मीन राशिका जातकले श्री कृष्ण जन्माष्टमीका दिन ओम यशोदा वत्सलाय नमः, ओम यशोदा वत्सलाय नमः, ओम यशोदा वत्सलाय नमः यो मन्त्र बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, कृष्ण मन्दिर जाने अथवा घरमै पूजा स्थानमा कृष्ण भगवानको विधिवत पूजा गर्ने र यो मन्त्र 108 पटक जप गर्ने गर्नुहोला। तपाईलाई पनि उचित लाभ प्राप्त हुनेछ। तपाईका जीवनका दुःख कष्टहरू दूर भएर जानेछन्। श्री कृष्ण कृपा बनिरहनेछ। अस्तु, जय होस्।